नमस्कार, नेशनल गोल्ड टेलिभिजन र हेटौँडा एफएम 96.6 मेगाहर्जबाट एकैसाथ प्रसारण भइरहेको समाचार बुलेटिन न्युज अफ द डेमा स्वागत छ। म उषा थामी। न्युज अफ द डे सुरु गरौं दिनभरका खबरहरूबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एकीकृत स्वास्थ्य विज्ञान प्रतिष्ठान निर्माण गर्न आवश्यक रहेको बताउनु भएको छ। बुधबार पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानको प्रथम दीक्षान्त समारोहलाई ललितपुरमा सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। प्रधानमन्त्री प्रचण्डले देशभित्रका सबै चिकित्सा तथा स्वास्थ्य विज्ञान प्रतिष्ठानहरूको व्यवस्थापन, सञ्चालन र नियमनका लागि चिकित्सा शिक्षा र स्वास्थ्य सेवामा रहेको दोहोरोपन हटाउन एकीकृत स्वास्थ्य विज्ञान प्रतिष्ठान निर्माण गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले सबै नागरिकलाई आधारभूत तथा गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध गराउन सबै स्वास्थ्य संस्था, सामुदायिक अस्पताल एवं सहकारी अस्पतालहरूको क्षमता विकासमा पनि ध्यान दिन आवश्यक रहेको बताउनुभयो।
दोहोरोपन हटाउन एकीकृत स्वास्थ्य विज्ञान प्रतिष्ठान निर्माण गर्न आवश्यक छ। त्यस्तै सबै नागरिकलाई आधारभूत तथा गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध गराउन सबै स्वास्थ्य संस्था, सामुदायिक अस्पताल एवं सहकारी अस्पतालहरूको क्षमता विकासमा पनि त्यत्तिकै ध्यान दिन आवश्यक छ। नेपाललाई मेडिकल शिक्षाको हबका रूपमा विकास गर्नेतर्फ सरकारले आवश्यक तयारी गरिरहेको जानकारी पनि म यस अवसरमा गराउन चाहन्छु। स्वास्थ्य शिक्षालाई केवल सैद्धान्तिक शिक्षाको रूपमा मात्र नभई व्यवहारिक र मानवीय मूल्य मान्यता एवं संवेदना समेतलाई ध्यानमा राखी प्रतिष्ठानले आगामी दिनमा अझ अग्रगामी र दूरदर्शी रूपमा स्थापित गर्न सक्षम हुने कुरामा पनि म विश्वास व्यक्त गर्न चाहन्छु। स्वास्थ्य क्षेत्रमा दिन प्रतिदिन नयाँ नयाँ चुनौतीहरू देखा परिरहेका छन्। नेपालको अधिकांश भूभाग ग्रामीण क्षेत्र रहेको सन्दर्भमा ग्रामीण क्षेत्रमा स्तरीय स्वास्थ्य उपचारका लागि दक्ष सामाजिक उत्तरदायित्वको भावनाबाट प्रेरित चिकित्सक उत्पादन गर्ने र स्वास्थ्य सेवाको पहुँच ग्रामीण स्तरसम्म विस्तार गर्दै जानुपर्ने आवश्यकता छ। सार्वजनिक स्वास्थ्य संस्थाहरू सबल र सुदृढ भए मात्र आम नेपाली दिदीबहिनी तथा दाजुभाइले सर्वसुलभ स्वास्थ्य उपचार सेवा प्राप्त गर्न सक्ने तथ्य कोभिड-19 महामारीले स्पष्ट पारिसकेको छ।
स्वास्थ्य संस्थाहरू सबल र सुदृढ भए मात्रै आम नेपालीहरूले सर्वसुलभ स्वास्थ्य उपचार गर्न पाउने बताउनु भएको छ। सरकारले सबै सार्वजनिक अस्पतालहरूको क्षमता विकासलाई उच्च प्राथमिकतामा राखेको बताउनुभयो। कृषि तथा पशुपन्छी विकास मन्त्री ज्वालाकुमारी शाहले कृषि क्षेत्रमा कायापलट ल्याउन अबको 15 वर्ष कृषिलाई प्राथमिकता दिनुपर्ने बताउनु भएको छ। बुधबार प्रतिनिधि सभा अन्तर्गतको कृषि, सहकारी तथा प्राकृतिक स्रोत समिति बैठकमा बोल्दै कृषि मन्त्री ज्वालाले यस्तो बताउनु भएको हो। उहाँले ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालय, अर्थ मन्त्रालय र उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालयले समेत प्रमुख प्राथमिकता कृषिलाई दिए अबको 15 वर्षमा कृषि क्षेत्रमा कायापलट हुने दावी गर्नुभयो।
कुनै पनि निर्णय गर्दाखेरि हामीले व्यवहारमा पनि लागू गर्नुपर्ने देखिन्छ र जहाँसम्म 50% कुराहरू सुनिराख्दाखेरि हामी आफ्नो मन्त्रालयको तर्फबाट हुँदाखेरि त धेरै राम्रो हो। हुँदा त जो व्यवसायीहरू आफ्नो ठाउँ ठाउँमा कोल्ड स्टोरको हिसाबले अगाडि बढाइरहेको छ, राम्रो काम गर्नेलाई सहुलियत हुनुपर्छ। मेरो एउटा जोड, मेरो एउटा मन्त्रीको हिसाबले भनिरहेको छु, जो राम्रो र वास्तविक उत्पादन हाम्रै माटोमा उब्जनी गरिरहेको छ, त्यो उब्जनीलाई त्यो सेफ राख्नलाई, एउटा संरक्षण गर्नको लागि पनि त्यो गर्नुपर्छ र बाहिरको चिजलाई पनि हामी प्रतिस्थापनतिर जानुपर्छ। बाहिरको चिजलाई हामी प्रतिस्थापनतिर जान गर्न सकेनौँ भने धेरै धेरै क्रिटिकल अवस्था आउने अवस्था छ। हामी धेरै चिजमा सुधार गर्नुपर्ने छ। त्यो सुधार गर्नलाई कैयौँ चिजहरू पनि झेल्नुपर्छ, कैयौँ चिजहरू पनि हामी सङ्घर्षको माध्यमबाट पनि अगाडि बढाउनुपर्छ र यहाँ सबैको सपोर्ट चाहिन्छ। कृषि मन्त्रालय मलाई लाग्छ अगाडि बढ्यो भने देश अगाडि बढ्छ जस्तो लाग्छ। हुन त लाग्न सक्छ कृषि मन्त्री भएको हिसाबले आफ्नो कृषि मन्त्रालयको मात्रै कुरा राख्यो, तर म एउटा रियल ग्राउन्ड रियालिटी के हो भने बुझ्दाखेरि सबैतिर ग्राउन्डमा रियालिटीमा सर्च गर्दाखेरि, त्यसको रिसर्च गर्दाखेरि साँच्चीकै भन्ने हो भने सबैतिर सबैजना एकतिर अहिले माननीय सभापतिजीले पनि राख्नुभयो, सबैजना खालि 10 वर्ष 15 वर्षको लागि कृषिमा मात्रै ध्यान दियो भने कृषि धेरै कायापलट आउँछ आम जनतामा एउटा।
भनौँ न सुखको अनुभूति हुन्छ र देश एउटा समृद्धितिर जान्छ। सशर्तमा जुन योजना जान्थ्यो पालिका पालिकामा, हाम्रो 753 पालिका छ, त्यो 753 पालिकाको हिसाबले सशर्तमा योजना जानुपर्ने। हामीसँग जम्मा लमसम जम्मा 44 कि पैसै छैन, अझ 12 करोडको हिसाबको छ। अनि आएको माग कति छ भने 16.5 अर्ब बराबरको माग आएको छ। अब हामीसँग 12 करोड छ। अब बुझ्नु तपाईँहरू कति कृषिमा क्रान्ति हुन्छ। त्यस कारणले अर्थमन्त्रीजीसँग म बेला बेलामा झकझकाइरहेछु, कम्तीमा बजेट थप गरिदिनु पर्यो, नत्र गाह्रो हुन्छ, चलाउन गाह्रो हुन्छ। र बढी किसानहरूले जो वास्तविक किसान हो त्यसको परिचय पत्रको पनि हामी तुरुन्तै अब हामी लाँदैछौँ, तुरुन्तै हामीले वर्गीकरण गर्नेतिर पनि लाँदैछौँ।
उहाँले राम्रो काम गर्ने र वास्तविक नेपाली माटोमा उत्पादन भएको वस्तुहरूलाई सुरक्षित राख्नको लागि सहुलियत हुन आवश्यक रहेको बताउनु भएको छ। उहाँले नेपालमा कृषि वस्तुहरूको आयात रोक्नको लागि विदेशी कृषि वस्तुहरू प्रतिस्थापन गर्न सक्नुपर्ने बताउनुभयो। कृषि क्षेत्रमा धेरै विषयमा सुधार गर्नुपर्ने भए पनि सुधारको लागि चुनौती रहेको उल्लेख गर्नुभयो। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले प्राधिकरणको आम्दानीबाट सरकारले विभिन्न शीर्षकमा दिने विद्युत सहुलियत धान्न असम्भव रहेको बताउनु भएको छ। बुधबार प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समिति बैठकमा बोल्दै कार्यकारी निर्देशक घिसिङले यस्तो बताउनु भएको हो। निर्देशक घिसिङले सरकारले विद्युतीय सहुलियत घोषणा गर्ने तर सरकारले प्राधिकरणलाई सहयोग नगर्ने अवस्था रहेको बताउनु भएको छ। उहाँले सरकारले दिने विद्युत सहुलियतको रकम प्राधिकरणलाई सरकारले दिनुपर्ने दावी गर्नुभयो। घिसिङले विद्युत प्राधिकरणको आम्दानीबाट सरकारले दिने विद्युत सहुलियतको धान्न सम्भव नहुने उल्लेख गर्नुभयो।
विगत 1-2 वर्षदेखि अर्थ मन्त्रालयले त्यो व्यवस्था चाहिँ बन्द गरिदियो। हामीलाई रिइम्बर्स गर्ने व्यवस्थालाई चाहिँ बन्द गरिदिएको हुनाले विद्युत प्राधिकरणले त्यो उठाउने भनेर बोर्डले निर्णय गरेर गरेको व्यवस्था हो। अब 3-4वटा विषयमा सब्सिडाइज गरेको छ यो टेरिफमा। एउटा सिँचाइको लागि 2 रुपियाँ 25 पैसा डिमान्ड चार्ज पनि छैन, सामुदायिक सिँचाइ भनेर 2 रुपियाँ 25 पैसा राखेको छ। खानेपानीलाई हामीले पहाडतिर खानेपानी छैन, खानेपानीको लागि धेरै नै खानेपानीको डिमान्ड चाहिँ पहाडमा मात्रै होइन, तराईमा पनि लिफ्ट खानेपानी नभइकन खानेपानी खान सक्ने स्थितिमा छैन। पहिला डिमान्ड चार्ज पनि थियो र इनर्जी चार्ज पनि गर्दाखेरि धेरै नै लाग्ने गरेको हुनाले खानेपानीमा 5 रुपियाँ 75 पैसा मात्रै लिइरहेछौँ। अब चार्जिङ स्टेसनमा पनि अहिले इलेक्ट्रिकल भेहिकलहरूको प्रमोसन होस् भनेर रातिको समयमा करिब 5 रुपियाँ 5 पैसा र दिउँसो करिब 8 रुपियाँ र एभरेजमा 7 रुपियाँ 50 पैसा जति मात्रै हामी लिन्छौँ। र अर्को चाहिँ नेपाल सरकारले नै घोषणा गरेर 20 युनिटसम्मको छुट, युनिटसम्म खपत गर्ने ग्राहस्थ ग्राहकलाई करिब चाहिँ त्यो करिब 25 लाख ग्राहक छ 20 युनिटसम्म खपत गर्ने। हाम्रो टोटल 56-57 लाख ग्राहकमा 22-25 लाख ग्राहकमा चाहिँ इनर्जी शुल्क छुट दिएका छौँ। छुट भन्नुको मतलब त्यसलाई हामीले डिमान्ड चार्ज अथवा त्यो चाहिँ मिनिमम चार्ज भनेर 30 रुपियाँ मात्रै लिएका छौँ।
बैठकमा कृषि तथा पशुपन्छी विकास मन्त्रालयका सचिव डाक्टर रेवती रमण पौडेलले स्वदेशी उत्पादनहरूलाई भण्डारण गर्ने स्टोरेजहरूलाई मात्रै सहुलियत दिनुपर्ने बताउनु भएको छ। उहाँले त्यसको लागि सम्बन्धित निकायहरूले अनुगमन गर्न आवश्यक रहेको बताउनुभयो।
र अर्को कुरो चाहिँ के छ भने अब इन्डियाबाट स्याउ ल्याउने, तिब्बतबाट स्याउ ल्याउने अनि यहाँ ल्याएर भण्डारण गर्ने, त्यो त हामीले त त्यो कोल्ड स्टोर त विदेशीको लागि बनाइरहेको छ, इन्डियाको लागि, चाइनाको लागि। चाइनाका किसान इन्डियाका किसानहरूलाई बनाइदियौँ हामीले त्यो कोल्ड स्टोर, त्यो त भएन नि। त्यसकारण जसले स्वदेशी उत्पादनहरूलाई भण्डारण गर्छ तिनीहरूलाई मात्रै हामीले अनुदान दियौँ। अब यो विषय चाहिँ एउटा के त भने यो अलिकति अनुगमनको पाटो, रेगुलेसनको पाटो र यसमा चाहिँ अब सबै निकायहरू यसमा संलग्न हुन्छन्। त्यो भएको हुनाले हामीले अब हिजोका दिनमा के गर्यौँ भन्नुभन्दा पनि अब भोलिका दिनमा कसरी जाने भन्ने कुराहरूको बारेमा नै छलफल गर्नु उपयुक्त होला जस्तो लाग्छ मलाई। एउटा कुरो त्यो। अब डिजाइन गर्ने कोल्ड स्टोरमा हामीले विचार गर्नु पर्यो र अब आजकै मितिबाट चाहिँ हामीले कोल्ड स्टोरमा जुन चाहिँ उत्पादनहरू राख्छौँ ती उत्पादनहरू कहाँ कहाँ हुन्, कस्ता उत्पादन हुन्, र त्यो कतिको महत्त्वपूर्ण उत्पादन हो। जस्तै उदाहरणको लागि दुध, चिलिङ भ्याट। अब दुध जस्तो विषय त आलु त बरु 2-4 दिन बाहिर फ्याँके पनि बिग्रिँदैन, तर अब दुध त चाहिँ आधा घन्टा पछाडि बिग्रिहाल्छ नि त, भनेपछि फाटिहाल्छ। भनेपछि दुध जस्तो महत्त्वपूर्ण बच्चाले खाने अमृत होइन, वृद्धहरूले खाने यस्तो चिजहरूलाई पनि हामीले फेरि सोलो डोलो तरिकाले हेऱ्यौँ भने त यो त भएन। त्यसकारण अब दुध भनेको फेरि अब हामीले कस्तो भने लाखौँ यसका किसानहरू, योसँग सम्बन्धित रहेका किसानहरू र ओसार पसार पनि गर्नुपर्ने विषय पनि रह्यो। त्यो भएको हुनाले चिलिङ भ्याटहरूलाई कसरी गर्ने, अरू उत्पादन राख्नेहरूलाई चाहिँ कसरी गर्ने, विदेशी।
बैठकमा कोल्ड स्टोरेज संघका अध्यक्ष कृष्णभक्त श्रेष्ठले नेपाल विद्युत प्राधिकरणको 100% विद्युत शुल्क लिने निर्णयले व्यवसायीहरूले शीत भण्डारण सञ्चालन गर्ने अवस्था नभएको बताउनु भएको छ। उहाँले 500 मेट्रिक टनसम्मका शीत भण्डारण बनाउनको लागि 10 करोडसम्म सहुलियत ऋणको व्यवस्था गर्न पनि माग गर्नुभयो।
आर्थिक वर्ष 2053-54 को मन्त्री परिषदको निर्णय अनुसार पाउँदै आएको 50% विद्युत महसुल छुटको सुविधा यथावत गरिदिनका लागि सम्बन्धित निकायहरूमा पटक पटक लिखित तथा मौखिक ताकेता गर्दा पनि कुनै निकायले हाम्रो जायज मागको सम्बोधन नगरिएकोले आर्थिक वर्ष 2080-81 सम्मको छुटको व्यवस्थापन गरी सधैँ यसै प्रकारको समस्याबाट मुक्ति पाउनका लागि निमित्त कम्तीमा 500 मेट्रिक टन भन्दा माथिका शीत भण्डारणहरूका लागि अन्य कृषि क्षेत्रहरूले पाउँदै आएको सुविधा प्राप्त हुने गरी कृषि मिटर जडानको व्यवस्थाका लागि सम्बन्धित निकायलाई निर्देशन जारी गरिदिनु हुनु अनुरोध। 3. हालसम्मको विद्युत महसुलको बक्यौता रकम समायोजन गर्ने व्यवस्था मिलाइदिनु हुन अनुरोध। 4. आर्थिक वर्ष 2081-82 देखि सञ्चालनमा रहेका 500 मेट्रिक टन क्षमता भन्दा माथिका शीत भण्डारहरूका लागि सहुलियत ब्याज दरमा कम्तीमा 10 करोडसम्मको 10 वर्ष भित्रमा भुक्तानी गर्ने गरी ऋण सुविधा उपलब्ध गराइदिने व्यवस्था मिलाइदिनु हुन अनुरोध। 5. विद्यमान शीत भण्डारहरू पूर्ण क्षमतामा सञ्चालन हुन नसकेको अवस्थामा थप शीत भण्डारहरू निर्माण गर्नुभन्दा पनि पुराना सञ्चालनमा रहेका शीत भण्डारणहरूलाई सुविधा थप गरी निर्बाध रूपमा सञ्चालन गर्ने व्यवस्था मिलाउनु हुन अनुरोध। साथै भेरी शीत भण्डार सहकारी संस्थाको अनुदान रकम रूपान्तर सम्बन्धमा पनि लिखित निवेदन पेश भएको छ। उक्त विषयमा पनि छलफल गरी निर्णय निर्देशन गरियोस्।
दुई दिने नेपाल भ्रमणमा रहनुभएका कतारका राजा अमीर Sheikh Tamim bin Hamad Al Thani स्वदेश फर्कनु भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलको निमन्त्रणामा मंगलबार नेपाल आउनुभएका राजा थानी बुधबार स्वदेश फर्कनु भएको हो। नेपालमा दुई दिने भ्रमणका क्रममा दुई देशबीच विभिन्न क्षेत्रमा सहकार्य गर्ने समझदारी भएको छ। दुई दिने राजकीय भ्रमण सकेर स्वदेश फर्कनुभएका उहाँलाई राष्ट्रपति रामचन्द्र पौडेलले विदाई गर्नुभयो। राजा थानीलाई विदाई गर्न राष्ट्रपति रामचन्द्र पौडेल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुग्नु भएको थियो। उहाँको विदाई गर्न उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, सभामुख देवराज घिमिरे लगायत मन्त्रीहरू पनि विमानस्थलमा पुग्नु भएको थियो। राजा थानीले नेपालमा रहँदा मंगलबार साँझ राष्ट्रपति रामचन्द्र पौडेल र बुधबार बिहान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग छुट्टा छुट्टै भेटवार्ता गर्नुभएको थियो। सुएज नहरको उद्धार टोलीहरूले जलमार्गबाट गुज्रिनु अघि कार्गो जहाजलाई डुब्नबाट रोकेको छ। सुएज नहर प्राधिकरण ACCA ले यसबारेमा जानकारी दिएको हो। उद्धार गरिएको तान्जानियाली झण्डा लगाइएको कार्गो जहाजमा 12 जना चालक दलका सदस्यहरू सुरक्षित छन्। डुब्नुको कारण पत्ता लगाउन र सम्भावित समुद्री प्रदूषण समावेश गर्न जहाजको प्राविधिक अवस्थाको निरीक्षण भइरहेको छ। 3000 टन क्षमताको उक्त जहाज लेबनानबाट सुएज खाडीको पश्चिमी तटमा रहेको अल अदबिया बन्दरगाहतर्फ गइरहेको थियो। विश्व व्यापारको 12% बोक्ने सुएज नहर इजिप्टका लागि विदेशी मुद्राको महत्त्वपूर्ण स्रोत हो। हवस् त अहिलेलाई न्युज अफ द डे यति नै। सही सूचना र समाचारका लागि हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।